2 वर्षसम्म भनौँ अथवा जन्मिएर यत्रो दुःख गरेर कमाएका मान्छे गुमाए। अहिले त लगभग लगभग 50%ले त उहाँहरूलाई माया गर्न छोडिसक्यो।
हो, यही कुरा हेरेर संसारले सिक्नु पर्यो आफ्नो आमालाई कसरी सम्मान गर्नुपर्छ हैन। आमाको अपमान गर्नाले हैन स्वयं आफू अपमानित हुन्छ र आमालाई दुःख दिँदा, आमाको आँसु झार्दा आफ्नै आँसु झर्छ भनेर सम्पूर्ण छोराछोरीले अब आयुषबाट सिक्नुपर्छ।
संसारले सिक्न पर्यो, संसारले सिक्नु पर्यो।
यो सर्वज्ञान हो, सबैमा यो ज्ञान हुनुपर्छ।
अरू चाहिँ होइन।
जसमा यो ज्ञान हुँदैन उसले दुःख त पाउँछ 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 पाउँछ, त्यो 100% हो।
अब त्यसो भए बा आमालाई हामीले जिउँदो छँदा मान्न पर्यो, मरेपछि भने बरु के नगरे नि हुन्छ, गर या नगर आफ्नो खुस है।
गर नगर आफ्नो खुस, तर
तर नेपाली समाजले, नेपाली जनताले जिउँदो बाबुआमालाई गाली गर्ने यताउति तथनाम भन्नेलाई छोड्दैनन्।
छोड्दैन, छोड्दैन।
बाआमाको महत्त्व धेरै छ भनेर बुझ्न पर्यो।
धेरै छन्, धेरै छन्,
यो घटनाले हामीले सिक्न पर्यो।
सिक्नु पर्यो। र आयुषको जीवन र एलिजाको डिभोर्सपछि होइन साँच्ची नै यो धरतीमा बस्नेहरूले चाहिँ यो साक्षात रहेछ। अबदेखि मैले आमा र बाउ भन्ने कुरा भगवान हो, मैले पूजा गर्नुपर्छ, जसरी देवी देवताको सम्मान गर्छु त्यसरी नै गर्नुपर्छ भनेर गर्ने।
ए गुरु बा फेरि पटक पटक नभन्नु भन्दैछु मैले, तपाईँले कस्तो
अब यथार्थ सत्य हो त, पटक पटक नभने कि हजारचोटि भन्छु, लाखचोटि भन्छु, तपाईँले के गर्नु
तपाईँ बरु यसरी भन्नु न, एलिजे आयुषको मम्मीसँग बस्न सक्दैन, सासूसँग मिल्ने ग्रह छैन, त्यही कारणले अब आयुषले आमापट्टि नै उसको मन फर्किन्छ पछि नेपाली जनताको गाली गलौजले गर्दाखेरि।
हो? त्यही कारणले डिभोर्स हुन्छ। अब खाना नपाएपछि, मलमा चढ्न नपाएपछि, गाडी चढ्न नपाएपछि आमासँग हुन्छ बच्चा।
अनि एलिजे बस्नै नसक्ने कारण टोटफोट हुन्छ यताउति भन्ने कुरो गर्नु न, सिधै डिभोर्स चाहिँ मेरो गोरुको 12 टक्का भनिदिनु भने हुँदैन नि, त्यस्तोहरू भन्नु हुँदैन नि, चोट पर्दैन उनीहरूले यो भिडियो हेऱ्यो भने।
अब हुन्छ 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 हुन्छ। अब परे परोस् न त, त्यत्रो आमालाई गाली गर्दा चोट नपर्ने। सम्पूर्ण यही देशमा बसेर होइन, यही देशको बुहारी भएर सबै नेपालीलाई हिचडा भन्दा चोट नपर्ने, उनीहरूको डिभोर्स हुन्छ भन्दा चोट पर्ने।
अनि उनीहरूले भन्यो भन्दैमा तपाईँले श्राप दिनुपर्छ, श्राप दिएको जस्तो लाग्छ मलाई त यो।
श्राप होइन, श्राप सोझे श्राप
तपाईँले लेखिया हुन्छ भने श्राप चाहिँ हो जस्तो लाग्छ।
हो हो।
एउटा भर्खर फुल्दै गरेका बगैँचामा फुलेका नवजोडीलाई यस्तो भन्नु त अलिकता भएन, मजा आएन।
बगैँचामा फुलेका फुलहरू सबै सुगन्धित भएर होइन मगमग बास्न दिने हुँदैनन्, कति त कुहिएर व्यर्थैमा झरेका पनि हुन्छन्, ती मध्येमा तिनीहरू पनि हुन्।
उता गिबिनाको भाइ आत्महत्या गर्यो आमा सम्झेर,
हो, एउटा आमा सम्झेर एउटा आमाको
त्यो भन्न खोज्नुभयो।
मायालाई बिर्सिन नसकेर आत्महत्या गर्छ भने त्यही पुत्र हुन्छ जसले चाहिँ एउटा नाबालकलाई एउटा दुर्गमबाट बोकेर ल्याएर बुढानीलकण्ठ स्कुलमा पढाउँछ, उसलाई दुःखको महसुस कहिले नहोस् भनेर आमाले यति ठुलो त्याग र तपस्या गरेर हुर्काएको हुन्छ होइन। त्यही छोराले एउटा केटी।
दर्शकबिन नमस्कार, यति बेला तपाईँहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। तपाईँहरूको साथमा म छु रूपक बाँसुरी। यति बेला सामाजिक सञ्जाल एलिजे र आयुषको घटनाले उग्र रूपले तातिराखेको छ। यसै विषयमा हामीसँग केही कुराकानी गर्नको लागि महावीर थापा हुनुहुन्छ। तपाईँलाई नमस्कार है सम्पूर्ण सबै मिडियाबाट।
नमस्कार,
सन्चै हुनुहुन्छ भनौँ कि के भनौँ तपाईँलाई, अस्ति भर्खर तपाईँ पितृशोकमा परेर दुःख मनाउमा हुनुहुन्थ्यो है।
देश दुःखमा छ त म दुखी छु भने सारा नेपाली दुःखमै हुनुहुन्छ।
हजुर हजुर।
तर शारीरिक अवस्थाले जे जस्तो भए पनि मानसिक अवस्था कसैको पनि ठिक छैन। त्यसैले अब के भनौँ,
तपाईँको बुबाको निधन भएको पनि 12-15 दिन भइसक्यो, 16 दिनै भइसक्यो।
आज 16 दिन भयो।
बुवा हुँदा र नहुँदा कस्तो हुँदो रहेछ बुवा आमा के?
बुवा र आमा हुँदाखेरि तपाईँहरूको मिडिया मार्फत मैले सेतै कपडामा पनि भनिसकेको थिएँ, संसार तपाईँसँग छ, संसारलाई उचाल्ने सामर्थ्य तपाईँसँग हुन्छ। जब तपाईँ उहाँहरू विहीन हुनुहुन्छ, तपाईँ कता न कता एक्लो हुनुहुन्छ र तपाईँमा त्यो भारी जिम्मेवारी थपिन्छ र तपाईँ पृथ्वी नै बोके जस्तो लाग्छ।
ए हुँदाखेरि
नहुँदाखेरि त्यो भार आउँछ तपाईँको जीवन।
नहुँदाखेरि त चोट हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, कता कता के नभा के नभा के अपु भा जस्तो हुन्छ नि है।
ठ्याक्कै ठ्याक्कै यो हुन्छ, यो यथार्थ पनि हो। जसले आफ्नो माता र पिताको सम्मान गर्न जानेको हुँदैन त्यो मानिसले जीवनमा कहिले पनि सुख शान्ति जीवनमा बिताउन सक्दैन।
तर यति बेला सामाजिक सञ्जालमा एउटा घटनाले उग्र रूपै लिग्यो बा है।
तपाईँको आमा भएर पनि आमा नभएको जस्तो गर्ने छोरा पनि भेटियो भनेर कुरा काट्न थालेका छन् चौतर्फी रूपमा।
यो यथार्थ सत्य हो, यथार्थ सत्य हो।
हजुर।
अब एलिजाको 100% डिभोर्स, मैले गरेको सयौं भविष्यवाणी मध्ये यो पनि एउटा जनताले सेभ गरेर राखुन्।
ल अहिले अर्काको भर्खर जोडिन लागेको जोडिनै ल
जोडिन्छ त, त्यस्ता जोडिन लागेका टोडिनेहरू धेरै छन् होइन, यो टोडिने हो
पाप लाग्ला नि तपाईँलाई।
के लाग्दैन? यथार्थ सत्य बोल्दा पापै लाग्छ भने लागोस्।
लिभिङ टुगेदर बसेर भर्खर उनीहरू विवाह बन्धनमा नि बाँधिन पाएका छैनन्, अहिले तपाईँ डिभोर्स हुन्छ छुट्टिन्छ भनिदिँदा पाप लाग्दैन?
100% लेखेर राख्नुहोस्। मैले उहाँको भविष्य हेरिसकेको छु। फेरि त्यही आमा कहाँ जाने हो, आमाको माया होइन, त्यो माया के हुन्छ भन्ने कुरा बल्ल आयुष भाइले बुझ्छ, त्यो बाबुले बुझ्छ होइन।
सुन्नु न गुरुबा, होइन, एलिजेलाई त पाकिस्तानमा पनि लोध कराएछन्, गाली गरेछन्, पाकिस्तानबाट पनि त्यस्तो न्युजहरू आएको छ।
एलिजे यदि पाकिस्तानमै भएर, यदि एलिजेको ठाउँमा नेपाली चेली पाकिस्तानमा भएर यो वचन पाकिस्तानीहरूलाई भनेको भए आगो लाएर ती मार्थे, जीवित हुन्थे, मार्थे।
उहाँले बोल्नै नहुने शब्दहरू बोले रहेछ है। हलाल गरेर मारिदिन्थे।
तर हामी नेपालीहरू बुद्ध जन्मेको देश, पशुपतिनाथको देश, यहाँ रगत बगोस् भनेर हामी चाहँदैनौँ। न त राजाले चाहे न त प्रजाले नै चाहन्छ।
ए एलिजेको ठाउँमा कुनै नेपाली चेली पाकिस्तानमा गएर त्यसो भनेको भए
हलाल गरेर मारिन्थ्यो, मारिदिन्थे।
मारिदिन्थे है, तर नेपालीले सहेकै हुन्।
सहेकै हो। नेपाली जति सहनशीलता संसारमा मानवै छैन।
तपाईँले माफी माग्नुपर्छ आयुषले एलिजेले भन्दै गर्दा आयुषको एलिजेको सासू आयुषको आमाले चाहिँ माफी माग्नुभयो नेपाली समाजलाई, तर आयुषले झुकेनन्, डगेनन्, उनी एकछिन पनि पछि परेनन्।
ओ त्यही नझुक्नाले त आज टिकटकबाट गुमनाम छन्, दिनमा हजारौँ डलर कमाउनेहरू आज खाना विहीन भएर बसेछन्। तपाईँलाई भनेको थिएँ मैले, आयुष एक दिन भिखारी हुनेछ, आमाले साथ दिएन भने पशुपतिमा माग्दै हिँड्छ भनेर भनेको थिएँ। यो पुग्छ, हेर्नुहोस्।
त्यस्तो कठोर शब्द प्रयोग नगर्नु न हजुर,
होइन, यथार्थ सत्य यही हो, शास्त्रले यही भन्छ, गणितीय शास्त्रले यही भन्छ।
त्यो त कठोर भयो नि। तपाईँ डिभोर्स पनि देखिन्छ, छुट्ने पनि देखिन्छ।
100%, 100%, 100%।
सकेसम्म भगवान नछोडिदियोस्, त्यो जोडी मिलेकै राम्रो होस् भनेर प्रार्थना गरौँ कि के गरौँ त हामी चाहिँ?
तपाईँहरू सबैले त्यो गर्नुहोस्, म पनि गर्छु। तर लेखेर आएको कुरा मेटेर मेटिँदैन, लेखेका कुरा मेटेर मेटिँदैन। यो 100% हो डिभोर्स। मान्नुहोस्।
लौ न अचम्मै।
रविजीले मान्नु भएन, प्रचण्डजीले मान्नु भएन, अहिले त देख्नुभयो त। हाम्रो दुर्गाजीले मान्नु भएन, तर देख्नुभयो त। प्रकाश भुजेल उहाँले त भन्नुहुन्थ्यो म जस्तो ठुलो धर्मगुरु र म जस्तो जान्ने कोही छैन भनेको थिएँ, भन्नुभएको थियो। तर मैले 4 महिनाभित्र प्रकाश भुजेल जेल जान्छ भनेर तपाईँहरूकै सामाजिक सञ्जाल मार्फत, मेरो फेसबुक मार्फत,
होइन, गाडीले हानेर जान्छ त भनेको थिएन नि तपाईँले, गाडीले हानेर मान्छे मार्छ भनेर।
ए बाबा जेल जान्छ भने मतलब गाडीले हानेर जान्छ, सुतेर हानेर जान्छ, उठेर जान्छ, विभिन्न कारणले जान्छ। त्यसका कुनै काट्ने माध्यमहरू छ, तीलाई सोचेको भए होइन।
अनि टिकटक त आयुषहरूले डिएक्टिभेट गरेको फेरि पछि चलाउन मिल्छ भन्ने जस्तो कुरा नि आएको छ नि त।
हो, डिएक्टिभ गरोस् जे गरोस्, तर पहिलाको रेजमा जति आयुष कुदेको थियो अब कुद्दैन,
अहिले डलर कमाउन त पाएको छैन नि त भन्ने कुरा हो तपाईँको, जसरी बन्द भए पनि भइराखेछ भन्ने कुरो।
पाएको छैन, भइराखेको छ। अब त्यो ओह्रालो लागिराखेको छ।
अब एलिजेले अब त्यो तेस्रो लिङ्गीलाई गरेको गालीको शब्दको कारण तेस्रो लिङ्गीहरूले पनि आवाज उठाएर माफी त दिइसके आयुषलाई पनि भेटेर है। अब तपाईँ के भन्नुहुन्छ त? मिल्ती त भइसक्यो अब
यो तपाईँले के कुरा गर्दै, तपाईँलाई तेस्रो लिङ्गी भनेर, तपाईँलाई हिजडा भनेको छ, तपाईँले के नेपाली भनेर को हो?
ए
तपाईँ नेपाली होइन?
ए तेस्रो लिङ्गीले मात्र माफी दिएर पुगेन।
सम्पूर्ण नेपालीले माफी दिनु पर्यो।
त्यसो भए तपाईँलाई नि भने ल, तपाईँलाई भन्यो भने के भन्नुहुन्छ त त्यसो भए? ल तपाईँलाई उनीहरूले भने तपाईँलाई पर्यो ल, तपाईँले के भन्नुहुन्छ?
मैले त त्यस्ता अपवित्र मानिस यो भूमिमा फेरि टेक्न दिनु हुँदैन भन्छु मैले। जसरी पृथ्वीनारायण शाहले भनेका थिए होइन, तपाईँलाई आक्रोश हुँदैन?
त्यही रिसले तपाईँले डिभोर्स हुन्छ भनेर आक्रोश पुगे हो बा?
तपाईँ एउटा श्रीमती छोरा भएको मानिस, तपाईँलाई हिजडा भन्दा
कहाँ मेरो श्रीमती छैन, छोरा नि छैन, अब
अरूको त होला नि त।
हिजो चाहिँ होइन हामी, न बच्चा न पुरुष न केटा न केटी होइन हामी, केटै मान्छे हो हामी।
अनि तपाईँलाई भन्यो त, तपाईँलाई भन्यो त, तपाईँलाई भन्यो त,
अब भन्यो सिधै दिँदा हुँदैन।
मान्छे काट्यो होइन, उसले माफ माग्यो, त्यहाँबाट छोडिदियो हुँदैन त।
ए त्यसो भए कानुनको दायरामा एलिजे आउनै पर्छ नेपाल सरकारको।
आउनै पर्छ, आउनै पर्छ। उहाँ भागिहाल्नुभयो, फेरि नेपाल आओस् त।
कारवाही हुन्छ एकपटक।
हुन्छ हुन्छ, गृह मन्त्रालयमा गइसकेको छ निवेदन,
मान्छे काटेर माफी पनि पाइँदैन, माफी मागेर हुँदैन, त्यो पनि सही हो, यो त 100% हो, यो चाहिँ राइट कुरा हो।
पाइँदैन, हुँदैन हुँदैन। हजुर भन्नुहोस्, अरू केही छ?
तर दुःख लाग्यो त्यो डिभोर्स भनेको कारण त्यो त्यस्तो चाहिँ अब होइन, कुनै कुरो तपाईँहरूले गोप्य राख्नु पर्दैन भने त्यस्तो देखेको भयो भने तपाईँ चुप लाएर बस्दिँदा भयो के जान्थ्यो, नभन्दै हुँदैन भने यस्तो
अब हुन्छ, लेखेका कुरा मेटे किन? यथार्थ सत्य बोल्दाखेरि के चाहिँ बिग्रियो? यथार्थ सत्य बोल्दा के चाहिँ बिग्रियो?
तपाईँको अब तपाईँले मलाई हेर्दाखेरि म यसरी बोलिरहेको छु, 2-4 दिन मर्ने योग मेरो देखिरहेको छ भने तपाईँले तिमी अब 2-4 दिन मर्दैछौ भन्यो भने मलाई कति चोट पर्छ, पीडा पर्छ, त्यस्तो भन्न पाइँदैन नि, त्यो पनि अपराध हो बा।
हो, शास्त्रले भनेको छ। हो, यही कुरा
त्यो
अपराध भए पनि नहोस्, भए पनि होस्। मैले तपाईँहरूको मिडिया मार्फत के भन्थेँ साउनमा, यो 81 भित्र ठुला मान्छे सिंहदरबारमा फोटो टाँसेको मान्छे मर्दैछ भने मरे कि मरेन?
मरे
पूर्व सभामुख मर्नुभयो कि मर्नु भएन?
बित्नु
अझै मर्दैछन्। फेरि विभिन्न ठाउँ स्थानीय निकायमा फेरि चुनाव हुँदैछ।
मान्छे जन्मेपछि मृत्यु त भइहाल्छ नि भने, यहाँ बाँच्ने को छ र भने एक दिन तपाईँको मृत्यु, एक दिन मेरो मृत्यु, एक दिन यो सारा संसारमा सबै भएका जति पशुपन्छी मान्छेको मृत्यु हुन्छ त, 100% हुने त।
अरे बाबा, तर यही हो, तर तपाईँ नै मर्छ भन्नु र संसारमा त्यस्ता मान्छे मर्छ भन्नुमा फरक पर्छ नि त, होइन र? होइन र? अब ओलीज्यूकै मैले तोकिदिएछु लाइफ, त्यो हुन्छ। उहाँको सरकारको लाइफ तोकिदिएछु मैले, हुन्छ त्यो।
ए ओलीको आयु तोकिसक्नु भयो कति समय?
भएन भने जनताले भन्नु तोकिसकेको छु त। आयु सरकारको आयु,
ए उहाँको नै होइन, सरकारको।
उहाँको त होइन। उहाँको मानिसको मृत्यु र जन्म नतोक भनेर हामीलाई भनेको छ शास्त्रमा, त्यो अनुसार हामी तोक्दैनौँ।
ए
तर थाहा छ फेरि,
सरकारको चाहिँ तोक्नु भयो,
तर थाहा छ उहाँ कसरी मर्नुहुन्छ, उहाँको मृत्यु कसरी हुन्छ, कुन महिनामा कुन दिनमा हुन्छ, त्यो पनि थाहा छ, सबै थाहा हुन्छ, थाहा हुन्छ, थाहा हुन्छ।
थाहा चाहिँ छ है, के गरी हुन्छ भन्ने थाहा हुन्छ है, तपाईँहरूलाई थाहा हुन्छ, थाहा हुन्छ। अनि अब आयुषले माफी मागेन एकछिनको लागि, आयुषको त गल्ती त्यति देखिन्न होला नि त, उहाँलाई त कारबाही हुँदैन होला आयुषलाई।
कसलाई किन नहुने?
एलिजेलाई त एलिजेले नराम्रो शब्द वर्ड बोले भरमा होला, आयुषले त आमा, उनका आमा छोरा छोरा खटपट त अलिअलि परिहाल्छ, पर्दैमा के हुन्छ, उनलाई सजाय त नेपाली जनता होलले दिइसक्यो नि होइन र?
नेपाल जस्तो तुमेव माता पिता तुमेव, ए सर सुन्नु, तुमेव माता पिता तुमेव, तुमेव देव सर्वदेव देव, यो सम्पूर्ण शास्त्रमा लेखेको छ, बाइबलमा, कुरानमा, गीतामा, सबैमा लेखेको छ। यो सत्य हो होइन? जसले आफ्नो जन्म दिने आमालाई सम्मान गर्न सक्दैन त्यसलाई त नाम गाली गर्छ भने त्यस्ता मानिस संसारका सुपुत्र भनेर कसैले पनि स्वीकार्दैन कि उनी कुपुत्र हुन्।
त्यही त सजाय नेपाली समाजले दियो नि त। अहिले गिफ्ट फ्याल्ने काम बन्द भयो, टिकटक बन्द होस्, डिएक्टिभेट जे होस्, सजाय पाए। 2 वर्षसम्म भनौँ अथवा जन्मिएर यत्रो दुःख गरेर कमाएका मान्छे गुमाए, अहिले त लगभग लगभग 50%ले त उहाँहरूलाई माया गर्न छोडिसक्यो।
हो, यही कुरा हेरेर संसारले सिक्नु पर्यो आफ्नो आमालाई कसरी सम्मान गर्नुपर्छ होइन? आमाको अपमान गर्नाले होइन स्वयं आफू अपमानित हुन्छ र आमालाई दुःख दिँदा, आमाको आँसु झार्दा आफ्नै आँसु झर्छ भनेर सम्पूर्ण छोराछोरीले अब आयुषबाट सिक्नुपर्छ।
संसारले सिक्न पर्यो, संसारले सिक्नु पर्यो,
यो सर्वज्ञान हो, सबैमा यो ज्ञान हुनुपर्छ।
अरू चाहिँ होइन।
जसमा यो ज्ञान हुँदैन उसले दुःख त पाउँछ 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 पाउँछ, त्यो 100% हो।
अब त्यसो भए बा आमालाई हामीले जिउँदो छँदा मान्न पर्यो, मरेपछि भने बरु के नगरे नि हुन्छ, गर या नगर आफ्नो खुस है।
गर नगर आफ्नो खुस, तर
तर नेपाली समाजले, नेपाली जनताले जिउँदो बाबुआमालाई गाली गर्ने यताउति तथा नाम भन्नेलाई छोड्दैनन्।
छोड्दैन, छोड्दैन।
बाआमाको महत्त्व धेरै छ भन्ने बुझ्न पर्यो।
धेरै छन्, धेरै छन्,
यो घटनाले हामीले सिक्न पर्यो।
सिक्नु पर्यो। र आयुषको जीवन र एलिजाको डिभोर्सपछि होइन साँच्ची नै यो धरतीमा बस्नेहरूले चाहिँ यो साक्षात रहेछ। अबदेखि मैले आमा र बाउ भन्ने कुरा भगवान हो, मैले पूजा गर्नुपर्छ, जसरी देवी देवताको सम्मान गर्छु त्यसरी नै गर्नुपर्छ भनेर गर्ने।
ए गुरुबा फेरि पटक पटक नभन्नु भन्दैछु मैले, तपाईँले कस्तो
अब यथार्थ सत्य हो त पटक पटक नभने कि हजारचोटि भन्छु, लाखचोटि भन्छु, तपाईँले के गर्नु
तपाईँ बरु यसरी भन्नु न, एलिजे आयुषको मम्मीसँग बस्न सक्दैन, सासूसँग मिल्ने ग्रह छैन, त्यही कारणले अब आयुषले आमापट्टि नै उसको मन फर्किन्छ पछि नेपाली जनताको गाली गलौजले गर्दाखेरि।
हो? त्यही कारणले डिभोर्स हुन्छ। अब खाना नपाएपछि, मलमा चढ्न नपाएपछि, गाडी चढ्न नपाएपछि आमासँग हुन्छ बच्चा।
अनि एलिजे बस्नै नसक्ने कारण तोडफोड हुन्छ यताउति भन्ने कुरो गर्नु न, सिधै डिभोर्स चाहिँ मेरो गोरुको 12 टक्का भनिदिनु भने हुँदैन नि, त्यस्तोहरू भन्न हुँदैन नि, चोट पर्दैन उनीहरूले यो भिडियो हेऱ्यो भने।
अब हुन्छ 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 हुन्छ। अब परे परोस् न त, त्यत्रो आमालाई गाली गर्दा चोट नपर्ने, सम्पूर्ण यही देशमा बसेर होइन, यही देशको बुहारी भएर सबै नेपालीलाई हिचडा भन्दा चोट नपर्ने, उनीहरूको डिभोर्स हुन्छ भन्दा चोट पर्ने,
उनीहरूले भन्यो भन्दैमा तपाईँले श्राप दिनुपर्छ, श्राप दिएको जस्तो लाग्छ मलाई त यो।
श्राप होइन, श्राप सोचे श्राप
तपाईँले लेख्या हुन्छ भने श्राप चाहिँ हो जस्तो लाग्छ।
हो।
एउटा भर्खर फुल्दै गरेका बगैँचामा फुलेका नवजोडीलाई यस्तो भन्नु त अलिकता भएन, मजा आएन।
बगैँचामा फुलेका फुलहरू सबै सुगन्धित भएर होइन मगमग बास्न दिने हुँदैनन्, कति त कुहिएर व्यर्थैमा झरेका पनि हुन्छन्, ती मध्येमा तिनीहरू पनि हुन्।
उता गिबिनाको भाइ आत्महत्या गर्यो आमा सम्झेर,
हो, एउटा आमा सम्झेर एउटा आमाको
त्यो भन्न खोज्नुभयो।
मायालाई बिर्सिन नसकेर आत्महत्या गर्छ भने त्यही पुत्र हुन्छ जसले चाहिँ एउटा नाबालकलाई एउटा दुर्गमबाट बोकेर ल्याएर बुढानीलकण्ठ स्कुलमा पढाउँछ, उसलाई दुःखको महसुस कहिले नहोस् भनेर आमाले यति ठुलो त्याग र तपस्या गरेर हुर्काएको हुन्छ होइन। त्यही छोराले एउटा केटी पायो भन्दैमा आफ्नो सम्पूर्ण गर्भ दिने आमालाई बिर्सिनु भनेको त्यो जस्तो महापाप संसारमा।
होइन, यहाँ आमाको नि त दोष हुन सक्ला नि, के हो? आयुषले त भनेको छ नि त, आमाको पनि त दोष होला।
आमा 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 हजारौँ दोषी हुन्, आमा हजारौँ दोषी हुन्, तर त्यो छोरा त्यो छोरा हुँदैन जसले आमालाई गाली गर्छ। बुझ्नु भएन? संसारमा धेरै, नेपालमा पनि धेरै छन्, बिहा गरेर श्रीमान आफ्नो बाउलाई छोडेर अर्को बाउसँग बिहा गर्ने त्यस्ता छोराहरूले पनि ती आमालाई स्याहार गरिराखेका छन्, श्राद्ध गरिराखेका छन् भने तपाईँ आमाको चरित्र
तपाईँले त आमालाई मान्नुहुन्छ, थाहा छ। प्रचण्डको, हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डको श्रीमती बित्दा पनि तपाईँले क्रिया गरिदिनु भएको हो, त्यो समाजले देखेको छ, तपाईँले मान्नुहुन्छ। तर नमान्ने छोराहरू, कुपुत्र छोराहरूलाई चाहिँ के भन्नुहुन्छ?
कुपुत्र छोराले दुःख पाउँछन्, के भन्नु, दुःख पाउँछन्।
ए, उनीहरूको घर परिवार कहिल्यै मिल्ती हुँदैन।
प्रचण्डले आफ्नै श्रीमतीको सम्मान नगरेर दुःख पाएन। एक वर्षभित्रमा उहाँको सरकार खलास हुन्छ भने 27 गते सीता दाहालको मृत्यु भएको थियो, 27 गते उहाँको गयो, पितृदोष छ भने सही त भयो त, सही त भयो त।
सही भयो, सही भयो।
अनि
9-9 महिना गर्भमा राखेर जन्म दिन्छन् है, 1-2 किलो बोक्दा कति गाह्रो हुन्छ।
रविज्यूलाई पनि हात जोडेर, रवि सर तपाईँ फेरि फेरि सरकारमा नजानु, गृहमन्त्री नखानु, तपाईँको 4 महिनाभन्दा बढी टिक्दैन, तपाईँ जेल जानुहुन्छ भन्दाखेरि मान्नु भएन मूर्खताले। त्यो भिड हो त्यहाँ न हम्फालिस भने त मर्छस्, त्यो दुर्घटनामा पर्छस् भन्दा भन्दै त्यो गर्नु जस्तो ठुलो मानिसको मूर्खता के हो?
अन्त्यमा मिल्ने सम्भावना छ कि छैन हेरिदिनु त, यति देखिँदै देखिँदैन।
कसको कसको
यसो सोच्नु त ध्यान दृष्टि दिएर एलिजे, आयुष, आमा तिनजना त्यो बिल्डिङमा आमा देख्न पाइएला कि नपाइएला?
छैन छैन। हो ओ उनीहरू मिल्नको लागि एलिजेले अब नेपाली परम्परा अनुसार पोते लाउनु पर्यो, भगवान्सँग गएर माफ माग्नु पर्यो र नेपाली देवी देवतालाई साँची राखेर उसले धर्म परिवर्तन गरेर नेपाली देवी देवतालाई साँची राखेर बिहा गर्नु पर्यो। त्यो मात्र
आमालाई ल्याएर बिल्डिङमा राख्न पर्यो, छतमा टक्क घाम तपाएर।
हो, आमाको सेवा गर्नु पर्यो होइन, सासूलाई आफ्नो जन्म दिने आमा सम्झिनु पर्यो। छोरा चाहिँ त्यति प्रिय, त्यही आमाले जन्माएको होइन, तर आमा किन प्रिय भएन?
अनि फेरि आयुषले नमान्ला नि त, आयुष चाहिँ मुस्लिमतिर लाग्छन् कि?
आयुष मुस्लिमतिर लाग्यो भने उहाँको पत्ता साफ हो। ती मुसलमानका हाम्रा प्रिय दाजुभाइले उहाँलाई काटेर मार्छन्। आयुष पाकिस्तान गएर देखाओस् त, देखाओस् त, देखाओस् त, that my challenge, let him go to Pakistan.
What's challenge? कसरी काट्छन्?
That my
How आयुषलाई
काटिसकेपछि देख्नुहुन्छ कि how you know भन्नुहोस् न, How तरबारले छ्याउ छ्याउ त्यो बुझ्नुभयो?
how? किन किन किन
किन तैँले आमाको सम्मान गर्न सकिन्छ भने
पाकिस्तानले नि मान्छ आमालाई,
अभि उहाँहरूले जस्तो माता र पितालाई कसले सम्मान गर्छ?
मुस्लिम समुदाय पनि मान्छन् है।
ठुलो संसारमा कुन समुदाय छैन जसले आफ्नो आमा र बाउलाई मान्दैन यार?
त्यसो भए एलिजेले मात्र भनौँ अथवा यो एलिजे आयुषबाट मात्र यो निक्लिएको,
होइन।
गाली गरेको, यो अपमान गरेको आमा बाउलाई।
हो हो, खुल्ला संसारमा बसेर गाली गर्ने भनेको आज नेपाली भूमिमा एउटै ती मात्रै कुपुत्र हुन्।
सानै छन्, 20-21 वर्षको, मती फर्केला, बुद्धि फर्केला, 12 वर्षमा खोलो त फर्किन्छ भन्छन्।
हो, त्यसैले शास्त्रले लेखेको छ होइन, भुइँमा बसेका मानिसलाई राजगद्दीमा लगेर राजा नबनाऊ, राजा बन्न योग्य मानिसलाई मात्र राजा बनाऊ भनेर भनिन्छ नि।
जाडो त
आयुषको ठ्याक्कै भएको त्यही हो।
जाडो जाडो छ, रात पर्न लागिसकेको छ। तपाईँहरू माझबाट हामी बिदा हुन्छौँ। दर्शक पनि यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दा अहिलेको लागि
दर्शकवृन्द, यस्ता कुराहरू ख्याल राख्नु होला, नभए तपाईँको आफ्नै भविष्य फेरि पत्ता साफ भएर करोडपतिबाट चाहिँ रोडपति नहुनुहोस्। यो कुरालाई ध्यान दिएर राख्नुहोस्।
सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दा अहिलेको लागि तपाईँहरू माझबाट म रूपक बाँसुरी बिदा हुन्छु। अनि हाम्रो अतिथि देवो भव, तपाईँको समय अमूल्य समय विचारलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि नमस्ते।
माता पिता सर्वदेव देव।